आदरणीय दर्शक श्रोताहरू, आज भने यहाँको अगाडि निकै नै चाखलाग्दो कथालाई लिएर म उपस्थित भएको छु। कथा यसरी सुरु हुन्छ। एक दिन एउटा जवान केटाले एउटा युवतीलाई साह्रै मन परेछ। अनि मन पराएपछि उसले सोच्छ, अब म उसको घरमा गएर उसको हात माग्न चाहन्छु भनेर उसले सोचेपछि त्यो केटीको घर पत्ता लगाएर त्यो केटीको घरमा गएछ। अनि पुग्न साथ त्यो केटीको बाबा त्यहाँ उभिरहेको रहेछ। अनि बाबालाई सिधै गएर, अङ्कल नमस्ते, म तपाईँको घरमा आउनुको खास कारण चाहिँ तपाईँको छोरी मलाई असाध्यै मन परेको छ अनि उसँग म जीवन बिताउन चाहन्छु, विवाह गर्न चाहन्छु उसलाई, अनि म उसको हात माग्नको लागि आएको छु भनेर भनेपछि त्यो बाबाले, केटीको बाबाले भन्छ, अरे तिमी ठिकै छ, तिमीले मेरो छोरीलाई मन परायौ, तर तिमी यसरी माग्न कसरी आएको, सिस्टम हुन्छ, कल्याहरू लिएर आउनुपर्छ तिमी माग्नको लागि त भनेपछि त्यो केटाले भन्छ, होइन म त्यसरी नै आउँछु माग्नको लागि, विवाह गर्नको लागि, तर त्योभन्दा पहिला चाहिँ तपाईँको इच्छा बुझ्न आएको, तपाईँले आफ्नो छोरी मसँग विवाह गर्न दिनुहुन्छ या हुन्न भनेर तपाईँको विचारलाई बुझ्न आएको भनेपछि अनि त्यो अङ्कलले भन्दो रहेछ, ठिकै छ, तिमी मेरो विचार बुझ्न आएको रहेछौ, तिमी मेरो विचार बुझ्न चाहन्छौ भने म तिमीलाई तिनवटा एउटा मौका दिँदैछु, अनि तिनवटा मौकामा तिमीले एउटैलाई पनि तिमीले ग्र्याब गर्न सक्यौ भने मेरो छोरी तिमीसँग विवाह गर्न दिन्छु भनेर भनेपछि त्यो केटा झनै एक्साइटेड भए। अनि हुन्छ अङ्कल, त्यसो भए त्यो के होला भनेपछि त्यो अङ्कलले भन्छ, म एउटा किसान भएको कारणले गर्दा मसँग बेल गोरुहरू छ, म तिनवटा बेल गोरु तिमी कहाँ पठाउँछु, तिमीले एउटैलाई पनि त्यसको सामना गरेर त्यसको पुच्छर चाहिँ तिमीले समात्न सक्यौ भने चाहिँ मेरो छोरी तिमीलाई विवाह गर्नको लागि दिन्छु भनेपछि त्यो केटा पनि राजी भए। हुन्छ अङ्कल, त्यसो भए छोडिदिनुहोस् त्यसो भए भनेपछि त्यो केटा पर गएर उभे। अनि अब बेल गोरुको दैलो खोल्न सुरु हुन्छ। पहिलो दैलो जब सट्टै खोलिन्छ, यत्रो ठुलो बेल गोरु उसलाई सिङ यता ऊपट्टि फर्काएर एकदम कुद्दै आउँदैछ। अनि त्यो केटा यति साह्रो कामे, अब यसलाई म कसरी सामना गर्नु, यसले त मलाई त्यसै नै मार्छ, अब यो चाहिँ हुँदैन, म भाग्छु भनेर त्यो केटा सट्टै त्यहाँबाट भागेपछि बेलगोरु सिधै आएर अर्को बाटो लागे। अनि ऊ ढोक ढोक हुन्छ, भइ यो बेलगोरुले मलाई गाँठे हानेको भए, अब अर्को कस्तो छ होला, अर्को चाहिँ म कोसिस गर्छु भनेर जब फेरि अर्को दैलो सट्टै अर्को बेलगोरुको खोलिन्छ। जीवनमा त्यत्रो बेलगोरु उसले कहिल्यै देखेको थिएन। यति साह्रो ऊ अत्तालिन्छ, यस्तो डरलाग्दो बेलगोरु सेकेन्डमा त यस्तो डरलाग्दो आयो कि उसले अब त्यो त झन् सामना गर्ने कुरै छैन, फर्स्टको त उसले सकेन भनेपछि त त्यो त झन् यति ठुलो छ, जीवनमा उसले त्यत्तिको बेलगोरु देखेकै छैन। अनि ऊ यति साह्रो झन् काम नथाले, अनि अब यो चाहिँ हुँदैन, म अब सक्दिनँ यसलाई भनेर ऊ सट्टै अर्कोपट्टि भाग्छन्। अनि त्यो बेलगोरु फेरि सिधै आएर आफ्नो बाटो लाग्छन्। अब लास्ट एउटा थर्ड दैलो सट्ट खोलिन्छ। खोलिन साथ त्यो केटाको मुहारभरि खुसी आउँछ, किनभने उसले यस्तो हेर्दाखेरि दैलो खोलेर आउँदाखेरि बेलगोरुको एउटा सानो बाछा आउँदै रहेछ। अनि उसले सोच्छ, पक्कै पनि यो अपर्च्युनिटी मेरै लागि थियो, अङ्कलले मेरो लागि सोचिदिनु भएको रहेछ हौ, अब यसलाई त म एकदम यसको सामना गरेर यो सानो बाछाको म पुच्छर समात्छु अनि छोरी विवाह गर्छु भनेर ऊ खुसी भएर एकदम तयार बसे। अनि जब त्यो बेल सानो बाछा अगाडि एकदम उसको अगाडि आइपुग्छ, उसले अब म पुच्छर समात्छु भनेर उता मात्र यसरी घुमेको हुन्छ। दुःख लाग्दो कुरा, त्यो बाछाको त पुच्छारै छैन रहेछ। अनि त्यो केटा यत्तिकै निराश हुन्छ, किनभने उसले त्यो विवाह गर्न चाहेको स्त्रीलाई उसले त्यो शर्त पुरा गर्न सकेन थियो। बेलगोरुको एउटै बेलगोरुको पनि उसले पुच्छर समात्न सकेन। आजको कथाबाट तपाईँले पक्कै पनि धेरै कुरा बुझिसक्नु भएको छ, तरै पनि यहाँहरूको अगाडि यो कथाबाट बुझ्ने कुरा के भन्न चाहन्छु भने, जीवनमा हामीलाई पनि थुप्रै यसरी अपर्च्युनिटीहरू हाम्रो जीवनमा आउने गर्छन्, तर हामी कैयौँ अपर्च्युनिटीहरूसँग हामीले रिस्क लिन डराइराखेको हुन्छौँ। अब यो त गर्दिनँ, अब म भोलि गर्छु भनेर हामी कैयौँ कुराहरू यसरी हामीले बहाना बनाएर हामी तारिदिन्छौँ। कति बहाना बनाएर आजसम्म हामीले यस्तो अपर्च्युनिटीहरूलाई ग्रेप नगरेको कारण गर्दाखेरि जीवनमा आजसम्म हामी सायद असफल बनिराखेको छौँ। हामीले चाहेका कुराहरूलाई हामीले एचिभ गर्न नसकिराखेको कुरा हामीले यस्तो अपर्च्युनिटी धेरै गुमायौँ होला, जुनसँग हामीलाई डर लाग्यो, जुनसँग हामीलाई एकदमै त्रास लाग्यो, होइन म अर्को गर्छु अर्को गर्छु भनेर आजसम्म हामी बसिराखेको छौँ होला। तर जीवनमा हामीलाई दिएको अपर्च्युनिटीलाई हामीले समयमा नै ग्र्याब गर्न सक्यौँ भने मात्र हामीले चाहेको कुरालाई एचिभ गर्न सक्छौँ। आज म तपाईँलाई यो कथा नभन्ने थिएँ, तर मैले सोचेँ मैले पाएको यो मौका हो, मैले तपाईँ दर्शक श्रोताको अगाडिमा यो कथा पुर्याउनु पर्छ। यदि मेरो जीवन सकिहाल्यो भने यो कथा तपाईँको अगाडि कसरी आइपुग्छ?
अनि मैले आज नै भन्नुपर्छ भनेर फेरि तपाईँको अगाडि आएर म यसरी यो कथा भन्दैछु। जीवनमा नि तपाईँ र मैले गर्नुपर्ने थुप्रै निर्णयहरू हुन्छ, जुन निर्णय हामीले समयमा नगर्दाखेरि हामी धेरै पछुताउनु परेको अवस्था हुन्छ। जीवनमा थुप्रै अपर्च्युनिटीलाई हामीले यसरी नै गुमाइपठाएका हुन्छौँ, हामीले मौकाहरूलाई चुकाइपठाएको हुन्छ अनि हामीले निराश हुन्छौँ। यो सबै कुरा हाम्रो जीवनमा थुप्रै हामीले अपर्च्युनिटी गुमायौँ होला। तर आज तपाईँले कथा सुन्दै हुनुहुन्छ भने एउटा मेन झन् सबैभन्दा ठुलो एउटा कुरालाई म तपाईँको अगाडि बताउन चाहन्छु। त्यो चाहिँ के हो भने हाम्रो जीवनको कुरा। हाम्रो मृत्यु कति बेला हुन्छ भनेर हामी कसैलाई पनि थाहा छैन। कति बेला कसरी के आइपर्छ हाम्रो जीवनमा हामीलाई कसैलाई पनि थाहा छैन। यो जीवन कति बेला सकिन्छ भन्ने कुरा थाहा छैन। धेरैचोटि हामीले यो कुरा सुनेका छौँ, हामीलाई यो जीवनपछि अर्को जीवन दिने ईश्वर हुनुहुन्छ, हामीलाई उद्धार र मुक्ति दिइकन स्वर्ग लानुहुने परमेश्वर हुनुहुन्छ, ईश्वर हुनुहुन्छ भनेर सुनेर पनि, हामीले थाहा भएर पनि उहाँलाई विश्वास गर्दा हामी स्वर्ग जान सक्छौँ भन्ने कुरा थाहा भएर पनि हामीले यो मौकालाई पनि हामीले कैयौँ ताल थुप्रै त्रास र डरको कारणले गर्दाखेरि हामीले गुमाएका छौँ आजसम्म, होइन भनेर धेरैचोटि हामी डराएका छौँ। थुप्रै कुरा हामीसँग डर लाग्ने कुराहरू भएको कारणले गर्दा होइन म गर्दिनँ, अन्तिमचोटि गर्नु पऱ्यो, मैले बुझ्नु त बुझेँ, मर्नुभन्दा अलिक अगाडि म गर्नु पऱ्यो भनेर हामीले धेरैचोटि यस्तो अपर्च्युनिटीहरू गुमाएका छौँ। तर म जहिले पनि भन्छु, हाम्रो जीवनको कहिल्यै पनि भरोसा हुँदैन। कति बेला के हुन्छ हामीलाई थाहा छैन। हाम्रो माइन्ड कति बेला लस्ट हुन्छ, कति बेला हामी केही याद छैन। त्यसै कारणले गर्दाखेरि आज हामी यो मौकालाई हामी कहिल्यै चुकाउनु हुँदैन, किनभने जीवनको कुनै पनि भरोसा छैन। हामीले यस्तो मौकाहरू पाएका छौँ भने यो जीवन छँदा नै तपाईँ र मेरो माइन्ड एकदम फ्रेस हुँदा नै हामीले यो कुरालाई एचिभ गर्नुको लागि चाहिँ हामीले ग्र्याब गर्नुपर्छ यो मौकालाई। यही कुरा म भन्न चाहन्छु। यस्तै कथाहरूको लागि फलो गर्दै गर्नुहोला मेरो यो पेजलाई। Thank you.